आज यो भिडियोमा केही कुराहरू बोल्दैछु है, केही कुराहरू बोल्दैछु। अहिलेको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर जेलमा थुनेको छ। जेलमा थुन्नुको कारण चाहिँ के होला, आज यो बुझ्न सकिएन। किन रवि लामिछानेलाई टार्गेट गरेर यिनीहरूले जेलमा थुनिरहेको होला, यो हामीले बारम्बार प्रश्न गरिरहेको हो। अब भन्नुपर्दा, साँचो भन्नुपर्दा काङ्ग्रेस एमालेका जति पनि कार्यकर्ताहरू, झोलेहरू, सांसदहरू, पूर्व मन्त्रीहरू छ नि, यिनीहरू सबै नै फटाहाहरू हो। यिनीहरू ओरिजिनल सहकारी ठग्ने ठगहरू हो काङ्ग्रेस एमालेको कार्यकर्ता सांसदहरू। र यिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, यिनीहरू भनेको सबैभन्दा ठग र चोरहरू हो, भ्रष्टहरू हो। अब यिनीहरू जस्तो कार्यकर्ता, यिनीहरू जस्तो नेताहरू भइरह्यो भने चाहिँ साँच्चै नै यो चाहिँ होइन हुँदैन क्या, देश बन्दैन क्या। यिनीहरूले देश बेचेर खाइसक्यो। अहिले रवि लामिछानेलाई झुटो आरोप र झुटो मुद्दामा पुर्पक्षको लागि भनेर जेलमा थुनिरहेको छ यिनीहरूले। थुन्नुको कारण चाहिँ के हो भन्दाखेरि यिनीहरू चोरहरू, भ्रष्टाचारीहरू र ओरिजिनल सहकारी ठगलाई बचाउनलाई अनि गनगन थापाको राजनीतिक बचाइदिनको लागि केपी ओली, शेरबहादुर देउवा, गनगन थापा अनि घडी चोर रामहरि खतिवडा अनि बाख्रा चोर गनगन थापा भइहाल्यो। यी सबै मिलेर, आर्जु राणा सबै यिनीहरू मिलेर रविलाई सिध्याउने प्लानिङ र रविलाई कहिल्यै पनि अब चुनाव लड्न नदिने र राजनीतिकमा आउन नदिने भनेर यिनीहरूको षड्यन्त्र ठुलो छ। किनभने हो यसरी नै हो, राजा वीरेन्द्रको वंश पनि यसरी नै सिध्याएको थियो यिनीहरूले। आज जस्तो हो तस्तै हामीले देख्न पाइरहेछौँ। त्यति मात्रै भएन, मदन भण्डारीलाई पनि यिनीहरूले मारे। मदन भण्डारीलाई पनि यिनीहरूले मार्दाखेरि होइन, आज जस्तोको तस्तै भइरहेको थियो। एकचोटि अब सोचेर हेरौँ हामी नेपालीहरूले, रविलाई पनि चितवनबाट राति 12 बजीतिर रातारात त्यही अब मदन भण्डारीलाई जुन ठाउँबाट झारेर मारिएको थियो त्यही ठाउँबाट लिएर गइरहेको थियो, यिनीहरूले मार्नै लगेको थियो। कतिसम्म भ्रष्ट र कतिसम्म दुष्ट, कतिसम्म शैतान हो भन्ने कुरा हामीले बुझिसक्यौँ। यिनीहरू मान्छेको भेषमा आएको यिनीहरू दानवहरू हो, मान्छेहरू होइन। यिनीहरू शैतानहरू हो, दुष्टहरू हो यिनीहरू। रामहरि खतिवडा चोर झन् सहकारी ठग, सहकारी ठग भनेर रविलाई भनिरहेको छ। तिम्रै पार्टीमा ठग्ने धनराज गुरुङ र माया राईलाई चाहिँ किन भन्दैनौ हौ चोर, घडी चोर? रामहरि खतिवडा चोर, घडी चोर हो। यो जस्तो भ्रष्ट कोही पनि होइन। तिम्रै नेतालाई भन न, तिम्रै सभापति शेरबहादुर देउवालाई र तिम्रै भाउजूलाई भन आर्जु राणालाई, भुटानी शरणार्थी गरेर नेपाली जनतालाई बनाएर अमेरिकामा बेचिएको कुरा किन भन्दैनौ? चोर घडी चोर, जो चोर त्यसैको ठुलो चोर होइन। यिनीहरू सबै चोर फटाहरू हो। यिनीहरूले नेपाल देशलाई खरानी बनाएकै हो होइन। यिनीहरूले अझै बनाउन चाहन्छ। यिनीहरू जस्तो चोरहरूलाई नेपाल देशबाट नखेदाइसम्म यो देश बन्दै बन्दैन। साँच्चै खेदाउनुपर्छ नेपाल देशबाट। यदि अब पनि जनताहरूले यिनीहरूलाई नै मौका दिने, अब जनताहरूले अब पनि नसोच्ने हो भने, अब पनि आन्दोलन गर्नलाई रोडमा नआउने भने, आफ्नो अब आउने पुस्ताको लागि नसोच्ने हो भने नेपाल देश नै रहँदैन। किनभने एउटा युवा देश बनाउँछु भनेर अर्को देशमा गएको व्यक्ति, उसलाई के चाहिँ कमी थियो होला, के कुरामा उसलाई अभाव थियो होला? सबै कुरा उसलाई पुगेकै थियो। धन सम्पत्ति, जागिर राम्रो थियो, सिटिजन भने सिटिजन थियो अमेरिकामा। किन आफ्नो देश बनाउँछु भनेर आयो त? किन उसले देशलाई भ्रष्टाचार मुक्त बनाउँछु, भ्रष्टाचार गर्न दिन्न, देश लुट्न दिन्न, देश बेच्न दिन्न, नेपालको उद्योग कल कारखाना फेरि खोल्छु, नेपालको खोला नाला बेचेको फिर्ता ल्याउँछु, नेपालको जति पनि भूभाग सुगौली सन्धिमा गुमाएको छ, चोर फटाहरूले बेचेको छ, आज भारतसँग लम्पसार भएर खुट्टा ढोगेर नरेन्द्र मोदीको कट्टु र खुट्टा धोएर पानी खाने केपी ओली र शेरबहादुर देउवा यस्तोहरूलाई जेल कोच्छु भनेर आएको व्यक्तिलाई यिनीहरूले आज राजनीतिक प्रतिशोध साधेर जेलमा थुनेको छ। जनताको आवाज बोल्ने व्यक्तिलाई थुनेको छ। अनि अब हामीले बुझ्नुपर्ने कुरा आइसकेको छ।
नेपाली जनतालाई मानव तस्करीको रूपमा कति बेचिसक्यो यिनीहरूले, कति नेपाली जनताहरूलाई यिनीहरूले मारिसक्यो। यिनीहरूको स्वार्थको लागि कति नेपाली जनताहरू बलिको बोका भइसकेको छ, बलि चढिसकेको छ। अब अझै पनि चढ्नुपर्ने। रविलाई आज बलि चढ्ने एउटा ऊ बनाइएको छ, साधन बनाइएको छ रविलाई। अब हेरौँ त कतिलाई मारिसक्यो नेपालमा, कति नेपालीहरू मरिसक्यो। के अब हामीले अझै नसोच्ने? त्यो सोच्ने बेला हामीले अलि सोच्ने बेला होइन के हामी नेपाली हो? यदि तपाईँहरू साँचो नेपाली हुनुहुन्छ भने, नेपाली जनताहरू हो भने, राष्ट्र र देश र रवि लामिछानेलाई माया पनि गर्नु, सपोर्ट पनि गर्नुहुन्छ भने काङ्ग्रेस एमालेमा जति पनि कार्यकर्ताहरू छ निक्लेर आउनुहोस् बाहिर। यो चोर पार्टीलाई र दलाल र विदेशी दलाल र केपी कुकुरको पार्टीमा नबस्नुहोस् र काङ्ग्रेस देउवाको कुकुर पार्टीमा नबस्नुहोस्। यिनीहरू भनेको फटाहरू हो, राष्ट्रघातीहरू हो, विदेशी दलालहरू हो यिनीहरू। यिनीहरूमा कुनै भिजन छैन, यिनीहरूमा न बुद्धि छ, न यिनीहरूमा न क्षमता छ देश विकास गर्ने, यिनीहरूमा केही छैन। यिनीहरू लुट्न बस्ने भ्रष्टहरू, लुटाराको ठगदार हो, ठेकदारहरू हो यिनीहरू, लुटाराहरूको ठेकदारहरू हो यिनीहरू, फटाहरू होइन। यिनीहरूमा केही भिजन छँदै छैन। आज यिनीहरूमा भिजन हुने भने 35 वर्षदेखि देशको हालत यही हुन्थ्यो। आज हेर्नुहोस् त विदेश खाडी मुलुकहरू 10देखि 15 वर्षभित्रमा संसारको सबैभन्दा विकसित देश बनाउँछ यिनीहरूले, किनभने उनीहरूसँग भिजन छ। भिजन भएपछि गर्न सक्छ क्या। आज नेपाललाई भ्रष्टाचार मात्रै गरेर चुर्लुप्प डुबाएर नेपाली जनताहरूलाई चाहिँ विदेशमा मर्नु र बाँच्नु।